काठमाडौँ भ्यू हेर्नको लागि यस्तो काठमाडौँ भ्यू हेर्नको लागि बनाइएको ठाउँ हो यो। यहाँबाट काठमाडौँ उपत्यका सर सबै देखिन्छ। ल हेर्नुहोस् कति रमाइलो छ काठमाडौँ सहर।
लाग्छ युट्युब च्यानलमा हालिहाल्छु अनि सेयर गर भन्यो भने सब्सक्राइब।
कति रमणीय छ काठमाडौँ सहर।
अस्ति मैले ल्याउँदा त गएको थियो।
यो लभ डाँडाबाट स्वयम्भूनाथ मन्दिर नजिकै देखिन्छ, नजिकै रहेको छ।
नयाँ खासो बाटो हेट त्यो ल।
कति रमाइलो काठमाडौँलाई हेर्नुहोस्, काठमाडौँ सहर।
यहीँकै रहेछ, यहाँ खाली रहेछ।
यो त्रिभुवन अन्तर्राष्ट्रिय
चल्छ नि नेट, म त लाइभ गरौँ।
एयरपोर्ट पनि देखिन्छ। काठमाडौँ उपत्यका सबै देख्न सकिन्छ यहाँबाट। यो एक्लो रुखबाट व्हाइट गुम्बा पनि देख्न सकिन्छ, नजिकै व्हाइट गुम्बा रहेको छ, जुन साँझको समयमा हामीले गोधुली साँझमा देखिएको दृश्य हो यो। ऊ यतापट्टिको यो सबैभन्दा अग्लो देखिएको डाँडा चन्द्रगिरी हो। यो इचङ्गु नारायण नगरपालिकामा पर्छ। यो ठाउँबाट एउटा ढुङ्गा फाल्ने हो भने तल
नेट नसकेको मात्रै।
ल ल ल ल, अब फ्ल्यास पनि बोल्छ।
तल पुग्छ।
त्यहाँ जानुपर्छ भन्नु त यताबाट हुन्छ होला क्या ठिक।
साँझ ढल्किँदै जाँदैछ, काठमाडौँका भवनहरूमा बत्ती बल्न सुरु हुँदैछ।
घरबाट नेपाल लिएर आयो नि त मैले
हेर्दा हेर्दै काठमाडौँ उपत्यका हामी आउनको केही समय पछि नै
खानु पऱ्यो नि।
अँध्यारो भइसक्यो। काठमाडौँका प्रत्येक घरहरूमा बत्ती बल्न सुरु भइसक्यो। ल हेर्नुहोस् झिलिमिली काठमाडौँ।